सपना देखेको काङ्ग्रेसले भनेको। गगन थापा जस्ता, विश्वप्रकाश जस्ता विदेशीका दलालीहरूले यो राष्ट्रलाई अगाडि बढाउँछन् भन्ने सपना सोचेको छ। यो नेपालप्रति हाम्रो किन हक छैन, हाम्रो अधिकार छैन, हामी प्रमाणसहित भन्न चाहन्छौँ। आज नेपाली हो, पार्टीको चाहिँ पछाडि नकुद्नुहोस्, यो देशको सुरक्षा गर्नुपर्छ, यो राष्ट्रका हितमा छ। मौलिक जरोकिलो पार्टी एकमात्र यस्तो पार्टी हो। मौलिक जरोकिलो पार्टी वैचारिक क्रान्ति गर्छ, हतियारको क्रान्ति गर्दैन। यदि हतियारको क्रान्ति गर्ने भए आदिवासी र नेपाली हामीले टुक्राइदिन्छ, तर के मान्छे टुक्राएर देश अगाडि बढ्छ? माओवादीले 17,000 मारेर केही ठाउँ साह्रो। आज कार्लमार्क्सका सिद्धान्तले दशकौँ लाख मान्छे मार्यो, त्यो देशमा आज विकास भयो हुनेवाला छैन। त्यही भएर मौलिक जरोकिलो पार्टी अनुशासित पार्टी हो। हामी रेलिङ तोड्न आएका होइनौँ, हामी गाडीमा घुम्न हान्न आएका होइनौँ, हामी प्रहरी प्रशासनसँग मुकाबिला गर्न आएका होइनौँ। हामी शान्तिपूर्वक आफ्ना हक अधिकार र यो राष्ट्रका लागि हामी बोल्न आएका हौँ, भन्न आएका हौँ। हाम्रो कर्तव्य पुरा भयो, हामी बोल्छौँ, तपाईँलाई सचेत गराउँछौँ, तर तपाईँ नेपाली जनता अब पनि माधव नेपालका पछाडि, अब पनि केपी ओलीका पछाडि, शेरबहादुर देउवाका पछाडि टाँसिरहने हो भने तपाईँले म राष्ट्रवादी हो, मैले जनै लागेको छ, मेरो टुप्पी छ, मेरो उधौली, मेरो उधौली, मेरो सुरुवाल पर्व भन्न छोड्नु, तपाईँ तिनीलाई ईश्वर भगवान देख्नुहोस्। होइन, यो नेपालको हित चाहनुहुन्छ, नेपालको पनि संरक्षण गर्नुपर्छ, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान बचाउनुपर्छ भने अब पक्कै नेपाली जुर्बुराउने बेला आएको छ। यही गणतन्त्र चोकमा होइन, तपाईँले पटक पटक देखेको इन्द्रावली यही हो। यही गणतन्त्र चोकमा आएर हामीले पटक पटक भन्यौँ, धर्मनिरपेक्ष हुँदैन है साथी भन्यौँ। पार्टीको निर्देशन मान्नुभयो। आज तपाईँका गाउँ गाउँमा आज ओलीको छोरो क्रिस्चियन, आज राईको छोरो क्रिस्चियन, लिम्बूको छोरो क्रिस्चियन, एउटा ओली क्रिस्चियन हुँदा एउटा हिन्दू मात्रै हिन्दू भएन, एउटा शत्रु पनि जन्मियो। मेरो संस्कृति मात्रै मेरो बन्दुक बोक्ने, भोलि मलाई शैतान भनेर नसक्ने मान्छे जन्मिसक्यो। पछि आएर गोराले तपाईँलाई डन्डा हान्ने होइन, तपाईँकै दाजु, तपाईँकै साना बाउ, तपाईँकै फुपाजु आज धर्मान्तरण भएर गएका छन्। तिनी मान्छेलाई भोलि तैँले तिनी पाँचजना मान्छे मारिनस् भने त स्वर्ग जाँदैनस् भनेपछि भोलि बन्दुक बोक्ने तिनी इसाई साथीहरू हुन्, जो हिजो हाम्रा काका थिए, सनातन धर्ममा आस्था राख्थे, जो उधौली गर्थे, तिनी व्यक्तिहरूलाई आज धर्मान्तरण गरेर तपाईँ र मलाई फुट बजार्ने गरेका। आज अफगानिस्तानमा कुन अवस्था भयो, सोमालियामा कुन अवस्था भयो, आज देशमा कहिल्यै निको नहुने रोग आइरहेको छ, आज जातीय विभेद गरिरहेको छ, कहीँ धर्मका नाममा लगेर जोडेको छ। अब त हुँदा हुँदै के भन्न थाले, पञ्चायती व्यवस्थामा जम्मै राजाले गर भन्थे, राजाभन्दा अगाडि राणाले लुटो भन्थे, अनि गणतन्त्र आयो जम्मै काङ्ग्रेस कम्युनिस्टले लुटो भन्थे, माओवादीलाई पनि पत्यायौँ। अहिले आएर त सनातन हिन्दू बौद्ध किराँत धर्म नि हाम्रा बाधक हुन् भन्न थाले। आज जो हामी प्रकृति पूजक छौँ यो पनि बाधक हो, सबैजना इसाई हुने बित्तिकै हामी अमेरिकन जस्तो हुन्छौँ भन्छन्। आज अफ्रिकन कन्ट्रीहरू 100% इसाई छन्। आज अफ्रिकनहरूको अवस्था कुन छ? आज काला जातिहरूको अवस्था के छ? आज हामीले यो कुरा हेर्न जरुरी छ। त्यसले गर्दा आज दमक भनेको अत्यन्तै बौद्धिक वर्ग हो। दमकका जनताहरू सचेत छन्। त्यही भएर मौलिक जरोकिलो पार्टी आदरणीय जनसमुदाय हो। तपाईँ दमक नगरवासीसँग मौलिक जरोकिलो पार्टी आशीर्वाद माग्न आएको, हामी जान्ने भनेर भाषण गर्नु होइन, तपाईँहरूको आशीर्वाद चाहियो। ए बाबा, तपाईँहरूले केपी ओलीलाई जिताउन सक्नुभयो भने आज राष्ट्रवादी मौलिक जरोकिलो पार्टीलाई पनि भोलि मतदान दिएर जिताउनुहोस्। केपी ओलीले गरेको विकास र मौलिक जरोकिलो पार्टीले गरेको विकासमा 2 वर्षमा तपाईँले अन्तर हेर्नुहुन्छ, त्यतिखेर देख्नुहुनेछ। तपाईँहरूमा त्यो सामर्थ्यता छ त? त्यो हिम्मत छ त? तपाईँहरू प्रधानमन्त्री जन्माउन सक्ने निर्वाचन क्षेत्रको मान्छे हुनुहुन्छ, तपाईँलाई म सम्मान गर्छु। त्यस्तै गरी तपाईँले अब राष्ट्रवादी मान्छे, यो देशको संस्कृति जोगाउने मान्छे, यो देशको धर्म बचाउने मान्छे, हामीलाई चाहे पनि एमसीसी होस्, चाहे अन्य मुलुकले दिन अघि सारेका जुनसुकै सम्झौताको पनि हामी विरोध गर्छौँ। यदि नेपालको हितमा छ भने विरोध गर्छौँ, राम्रा कुरा छ भने स्वागत गर्छौँ। मौलिक जरोकिलो पार्टी स्वागत गर्ने कुरा खुलेर स्वागत गर्छ। हामी।
मात्रै गर्दैनौँ, तर हामीले मौलिकताको कसीमा राखेर हेर्छौँ। जसरी हेर्दाखेरि पित्तल र सुन त एकै देखिन्छ, तर जब सुन कसी लाएर हेरेपछि यो पित्तल हो, यो सुन हो, यो पनि एक नम्बरी दुई नम्बरी सुन हो भनेर थाहा लाग्छ। त्यसै गरी मौलिक जरोकिलो पार्टीले पनि हरेक कुराको मौलिकतामा जाँच गर्छ, कसीमा राख्छ, अनि यो ठिक हो कि बेठिक हो भनेपछि बल्ल जनतालाई जागरण गर्छ। त्यसले गर्दा कुनै पनि हालतले, अघि पनि मैले भनेको छु, कुनै पनि हालतले जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, तर हामीले यो चाहिँ जुन हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ त्यसमा सही गरिदिनुहोस्। तपाईँको पनि एकैबद्धता रहोस्, यो देश तपाईँको पनि हो, यो एउटा पार्टीको होइन, एउटा जातिको होइन, चार जात 36 वर्णको फुलबारी हो, सबै नेपालीको अपनत्व हुनुपर्छ। र विदेशी देश खालका जो ऐन गर्ने खालका छन् त्यस्ता कुनै पनि सम्झौतामा नेपाली झुक्नेवाला छैन। यस कारणले गर्दा हरेक जनताहरूले अब सचेत गर्ने बेला आइसकेको छ। अब हामीले मेरो पार्टी, मेरो जात, मेरो धर्म, मेरो गोत्र मात्रै भनेर भएन, के ठिक हो के बेठिक हो अब निर्णय गरेर अगाडि बढ्नको लागि म निवेदन गर्न चाहन्छु। यस कारणले गर्दा दमकमा मौलिक जरोकिलो पार्टी आइसकेको। तपाईँहरूले अब मौलिक जरोकिलोमा आबद्ध हुनुहोस्। यो जरोकिलो भनेको के हो भनेर बुझ्नुहोस्। तपाईँको जरो के हो, तपाईँको किलो के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको दर्शन के हो, अब खोज्ने बेला आइसकेको छ। त्यसले गर्दा एक दिन हामी पार्टीको विषयमा पनि तपाईँहरूलाई प्रशिक्षण गर्नेछौँ। आज हामी एमसीसीको विरुद्धमा कोर सभा गर्दै हिँडेका छौँ। हाम्रा काठमाडौँदेखि विभिन्न नभए विभिन्न जिल्लाहरूमा, नगरहरूमा हामीले एमसीसीको विरोध गर्दै आएका छौँ। मौलिक जरोकिलो पार्टी अत्यन्तै जनताहरूलाई सुशासित गर्नको लागि, तपाईँहरूका हक अधिकारलाई संरक्षण गर्नको लागि, तपाईँहरूलाई विश्वको सामु अगाडि सहीमानी नेपाली बनाउनको लागि, नेपाललाई नेपाल बनाउनको लागि, कुनै विदेशी जस्तो होइन, नेपाललाई नेपाल बनाउनको लागि मौलिक जरोकिलो पार्टी अगाडि आएको छ। हाम्रा धेरैवटा ठाउँमा कार्यक्रम छ। त्यस कारणले गर्दा मैले आज लामो समय लिन यति भन्दै एमसीसीको विरुद्धमा एकैबद्धता जनाइदिनको लागि, मौलिक जरोकिलो पार्टीलाई साथ सहयोग गरिदिनको लागि म सम्पूर्ण आदरणीय वन्दनीय नगरवासीहरूलाई म निवेदन गर्न चाहन्छु। तपाईँहरू अत्यन्तै बौद्धिक वर्गको हुनुहुन्छ। दमक नगरपालिका यस्तो नगरपालिका हो, अन्य नगरपालिकासँग तुलना गर्न सकिँदैन। एउटा ऐतिहासिक नगर हो। त्यसले गर्दा दमक नगरपालिकाका नगरवासीहरूले राष्ट्रको भविष्य निर्माण गर्ने व्यक्ति अब तयार गर्ने बेला आइसकेको छ। हामी धेरैपल्ट झुक्किएका छौँ, अब नझुक्क्यौँ र मौलिक जरोकिलो पार्टी के हो भन्ने कुरा बुझौँ। अहिले एमसीसीको विरुद्ध हामी सबैले एकबद्धता हौँ र एमसीसी हामीलाई चाहिदैन भन्ने मनस्थितिमा अगाडि बढिदिनको लागि म निवेदन गर्न चाहन्छु।